एक दिन मेरील्यान्ड आउनाले सबै पैसा सकियो। अनि ट्युटोरियलमा के भयो भन्नुहोस् न, सुन्नुहोस् न गाइज, भन्नुहोस् न, होइन, सुन्नुहोस् के भन्छ अरे। अब निस्केँ, स्टप लाइनबाट निस्केँ, अब बाटोतिर जाँदैछु। अनि गाइजहरू, यहाँ मेरील्यान्ड्समा बस्दाखेरि यस्तो सजिलो थियो, तरकारीहरू किन्ने ठाउँ पनि अप्सन थियो, वुलवर्थ्स नि यस्तो राम्रो थियो, सबै कुरा राम्रो छ नि त। यहाँ चाहिँ केमार्ट, बिग डब्लु सबै छ नि त। अहिले बसेको ठाउँमा चाहिँ वुलवर्थ्स पनि त्यति टाढा छ, बाटो पनि कस्तो कस्तो, एन्ड वुलवर्थ्स पनि त्यस्तो राम्रो छैन। त्यहाँको चाहिँ भेराइटी छैन जस्तो लाग्छ कि मलाई। त्यहाँको स्टोरको लेआउट नै फरक छ, यहाँको सबै कुरा थियो। तर के गर्ने, कन्भिनियन्स त थियो, बट के गर्नु, rent was very high, so had to move. थोरै पैसामा, अनि थोरै पैसामा जाँदाखेरि गाह्रो भयो। सो अब जाडो भयो, भित्र चाहिँ गर्मी भएको थियो। अनि यो गालाको दुईतिरै, oh my God. Guys, एक दिन मेरील्यान्ड आउनाले सबै पैसा सकियो। क्लाइड स्टेसनमा आइपुगेँ। अनि गाइज, म यस्तो नराम्रो देखिरहेको छु because मेरो ह्यान्ड्स are busy. अनि म यहीँनिर धेरै जान पर्ने छ, यस्तो हावा लगाइरहेको छ। बट अघि गर्मी भइरहेको थियो, तर चाहिँ ज्याकेट नलगाएर क्यापकै हिँड्नुपर्छ, म हिँडेँ जस्तो गर्मी छ। So let's go. आज त एउटा बिरालो पनि देखिनँ गाइज, चौलग्दो। Noodle, Coke and video. I'm just enjoying my time. Because after this चाहिँ ट्युटोरियल गर्न छ, यो खान्छु आनन्दले। अनि पेट यस्तो उस भइरहेछ, I don't know, just feeling like कस्तो पेट सन्चो नभए जस्तो भइरहेछ। सो यो खाएपछि hopefully it feels good, because बिहान एउटा केही खाएको थिइनँ, जस्ट चिया मात्रै खाएर गएको थिएँ नि त। सो यो खान्छु। अनि गाइज, म अघि नै आइपुगेँ हो, आएर एकछिन बसेँ, अनि ल्यापटप एन्ड मोबाइल चार्ज गरेँ, अनि पकाएर अनि म खाना बस्दैछु। अनि मैले के के ल्याएको थिएँ त्यो पनि ट्राई गरिसकेँ, लिप के भन्छ, लिप लाइनर के ट्राई गरिसकेँ। सो अब चाहिँ एकछिन खाँदै भिडियो हेर्छु। I meet you guys later. अब पकाउन थियो तर पकाउन चाहिँ भ्याउँदिनँ, सो बेलुका आएर नै पकाउँछु अफकोर्स। अहिलेलाई यति, see you later. So गाइजहरू, इभिनिङ भइसक्यो, 5 समथिङ भइसक्यो। सो क्लास स्टार्ट हुने 6 बजेबाट हो नि त। सो अहिले जाँदाखेरि नि त्यो बिहान कस्तो ट्रेन प्रब्लम छ कि भनेर, सो आज चाहिँ छिटो निस्क्यो, 5 समथिङ मिनट मात्र गएको छ, धेरै मिनट गएको छैन। जस्ट म यो लगाएर बसेको थिएँ, जस्ट प्यान्ट मात्र फेर्न थियो, सो प्यान्ट फेरेँ, झोलामा ल्यापटप हालेँ। Now I'm heading back to uni. So म बाटोमा हिँड्दैछु। अब चाहिँ यो अब बिहान चाहिँ म धेरै बोलेँ, अब अहिले यो पालि चाहिँ म बोल्दिनँ ल। स्काई देखाउँछु, वेट, कस्तो राम्रो स्काई। सो म यो पालि चाहिँ धेरै बोल्दिनँ, सिधा स्टेसन गएपछि I see you guys. ओ त्यहाँ गाडीको आडमा बिरालो छ गाइस, बिरालो। अहिले जाँदाखेरि एटलिस्ट एउटा बिरालो भयो भने देखेँ। कस्तो बाटोमै बिच बिच बाटोमा बसिरहेको छ गाडीको आडमा। हुन त यो बाटोमा चाहिँ गाडी खासै हिँड्दैन, त्यो भएर नि होला। अनि अर्को के कुरा भनेर आएको थिएँ भन्दाखेरि गाइस, यो नेचर अफ डेटा जुन सब्जेक्ट छ नि मेरो, जुन आज म बिहान ट्युटोरियल गरिरहेँ, यो सब्जेक्टको टिचर चाहिँ लास्टै बिजी हुँदो रहेछ नि कि क्या हो, इमेल पनि आउँदै आउँदैन। हुन्छ नि त इमेल आउने केही इन्फर्मेसन, अब मान्छेले केही छुटाउला अरे, so important information time to time दिने आउँदै आउँदैन। सो अनि जुन यो भिजुअलाइजेसनको चाहिँ के गरेछ गाइज भने अस्ति असाइनमेन्ट बुझाउन थियो कि, अब आफ्नै इन्टरनेटबाट आफै डाटा डाउनलोड गरेर अनि त्यो डाटालाई भिजुअलाइज गरेर अनि त्यसको असाइनमेन्ट गर्न थियो होइन। थ्योरी पार्ट लेखेँ, भिजुअलाइज पनि बल्ल तल्ल गरेँ, डाटा सेट नै सेन्ड गर्नु बिर्सेछु। अब आज गएर कुरा गर्छु, डाटा सेट मैले पठाउनु बिर्सेछु, के गरौँ, इमेल गर्दा हुन्छ भनेर। Because त्यहाँ उसले चाहिँ भनेको थियो कि इमेल स्ट्रिक्टली नो, इमेल गरेको मार्क्स पाउँदैन, सबमिट नै गर्नुपर्छ भन्थ्यो। डाटा सेट नै सेन्ड गर्न बिर्सेछु। अब त्यो डाटा सेट बिना उसले कसरी जज गर्छ र मैले के को भिजुअलाइज गरेँ भनेर। सो डाटा सेटको बारेमा घर गएपछि कुरा गर्छु। ए सरी, घर गएपछि क्लासमा गएपछि।
बिरालो गाइज, बिरालो, अर्को बिरालो डराएछ क्या यो त। अनि गाइज, अर्को कुरा, मेरो यो के हल्का हल्का कम लाइट भएको उसमा या अनि हल्का डिस्टेन्स अनि कम लाइट भएको त्यो आर्टिफिसियल लाइट भएको ठाउँमा चाहिँ अलिकति धमिलो धमिलो देख्छु नि त। त्यसले गर्दा मैले आज ट्युटोरियलमा यति समस्या भोगेको थिएँ। त्यो उसमा हुन्छ नि त्यो स्क्रिप्टहरू, अब म त नयाँ छु नि त यो फिल्डमा, स्क्रिप्टहरू लेखिरहेको थिएँ होइन, ट्युटोरियलको टिचरले केही देखेको थिएन। अब हुन्छ हुन त त्यहाँ छुट्टै वर्कसिटमा कसरी गर्ने भनेर लेखेको त थियो, तर उसले चाहिँ हल्का डिफ्रेन्ट तरिकाले हुन्छ नि त, कति कतिवटा स्पेस छोड्ने, के गर्ने भन्ने त्यो उस हुन्छ नि त, ठ्याक्कै लेखेकोवाला फलो गर्ने, बट कुडन्ट because डिस्टेन्सको मैले धमिलो धमिलो देखेर केही देखेको थिइनँ। मैले के ट्याप गरेँ कि गरेन बिर्सेर फेरि ट्याप गर्न आएछु।
5 goes to Parramatta.
Just reached to station, अब युनिभर्सिटी हिँड्दैछु बिल्डिङतिर। Done with the class, guys, and I'm heading back. अनि यहाँबाट मेरो आवाज पक्कै सुन्यो because windy. So tap गरेँ, भित्र छिरेँ। अब आउँदाखेरि त त्यत्रो प्रब्लम थियो, मेबी जाँदाखेरि पनि प्रब्लम हुनसक्छ ट्रेनको। So let me check first. Platform वानबाट छ। ओके, ग्लाइड प्लेटफर्म वानमा देखाइरहेको छ के अरे, होपफुली जान्छ। Just reached Clyde स्टेसनमा।
Platform 2 does not stop at this platform. Please stand behind the yellow line. Please stand clear.
यो त प्लेटफर्म वानमा पो ओर्लियो रहेछ त, प्लेटफर्म वानमा ओर्लियो रहेछ। ओके, अनि प्लेटफर्म फोरबाट हुन्थ्यो नि त सधैँ, आज चाहिँ प्लेटफर्म वान, सरी, प्लेटफर्म वानबाटै हो चढेको। धन्न आएँ नै भनौँ टाइममा। सो भर्खरै आएँ, अब हिँड्दै हिँड्नुपर्छ अँध्यारोमा। So I talk to you guys later. आज ट्रेनहरू कि त कुद्या कुद्या छन् कि त आउँदै आउँदैनन्। I don't know what is happening. अनि ट्युटोरियलमा के भयो भन्नुहोस् न, सुन्नुहोस् न गाइज, भन्नुहोस् न होइन सुन्नुहोस्। के भन्छ अरे, लेख्दैछु लेख्दैछु अनि अलमोस्ट डन भइरहेको थियो होइन, ल्यापटप त ह्याङ भइदिरहेको क्या। अनि एउटा पिक्चर इन्सर्ट गर्ने पार्टमा चाहिँ के भन्छ अरे, "Your Microsoft isn't responding" भनेर। म त धन्नै त्यो सेभ गरेको थिइनँ, सेभ गरेको थिइनँ नि त मैले, धन्न अटो सेभ अन भएर चाहिँ र my God, म त त्यत्रो लेखेको सबै उड्यो, फेरि सबै लेख्नुपर्छ सोचिरहेको थिएँ। अहिले त्यसो गर्छु। So hello guys, this is editing Binita and आज भिडियो अपलोड गर्ने दिन हो अनि I saw that मैले एन्डिङ बनाएकै रहन्छु। So I just wanna say, यो भिडियो चाहिँ अघिल्लो भ्लगको चाहिँ कन्टिन्यू भएको भिडियो, because लामो बनेछ अनि एउटै भिडियोमा धेरै लामो हाल्दाखेरि भ्युज अफकोर्स आउँदैन। सो मैले दुईवटा भ्लग बनाएर हालेँ अनि यो चाहिँ हाफ पछिको भयो। सो त्यति नै भन्न चाहन्छु। So this is it for this video. Thank you so much, guys, for watching and please don't forget to like my video, share my video and subscribe to my channel. अनि मैले कता सुनेको थिएँ कि यो भन्यो भनेन भने युट्युबले भिडियोलाई प्रमोट गर्दैन। So that's why I'm gonna make ending in every video. Bye, guys.